यो चाहिँ बनिज टेल अथवा ऱ्याबिट्स टेल फुलको बिरुवाहरू हो, रेडी भइरहेको छ। अहिलेसम्म हामीले यसलाई सारेको छैनौँ। र तपाईँहरूले अहिलेसम्म पनि विन्टरको बिरुवाहरू रोप्नु भएको छैन भने अझै रोप्दा पनि हुन्छ। जनवरी महिनासम्म पनि रोप्दाखेरि तपाईँहरूले यसको फुलहरू राम्रो नै फुल्छ। हामी चाहिँ छिमल छिमल गरेर रोप्छौँ। अस्ति रोपेकोहरू निकै ठुल्ठुलो भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यसलाई स्याहार्नु एकदमै सजिलो छ। वेल ड्रेनिङ माटो मिश्रणमा राख्नुपर्छ, राम्रो घाम पर्ने जग्गामा राख्नुपर्छ, जब पनि माटो मिश्रण सुक्छ पानी दिँदै गर्नुपर्छ, फर्टिलाइजरको जरुरतहरू त्यस्तो पर्दैन। र त्योभन्दा अगाडि रोपेकोमा चाहिँ फुल पनि फुल्न थालेको छ। फुल चाहिँ यस्तो डल्लो डल्लो मस मस परेको खरायोको पुच्छर जस्तो फुल्छ, त्यसै कारणले यसलाई बनिज टेल पनि भनिएको हो। यसलाई चाहिँ सिडबाट रेडी गरिन्छ। सिड चाहिँ तपाईँले सेप्टेम्बरदेखिको अक्टोबरसम्म लाउनु सक्नुहुन्छ। एक महिनाभित्रमा चाहिँ यसको बिरुवाहरू रेडी हुन्छ। त्यस पछाडि चाहिँ यसलाई तपाईँहरूले 8 इन्चीदेखिको 12 इन्चीको गमलामा लगाउँदा पनि हुन्छ। एकदमै ठुलो झ्याङ्गिन्छ र एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन। यसको सिड बस्छ र तपाईँले त्यही सिड कलेक्ट गरेर फेरि छर्दा नयाँ प्लान्ट तयार हुन्छ।